धन्यवाद।
इतिहास फेरि दोहोऱ्याउने है। ल बधाई छ। अनुशासनमा एकदम एकदम नम्र भएर खेल्ने है। ल ओके ल।
हुनुहुन्छ, यता सृजना म्याम हुनुहुन्छ, यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ धरान उसको, यता डिएसपी सर हुनुहुन्छ, यता प्रहरीको सर पछाडि यता हाम्रो दाजु हुनुहुन्छ, यता वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो क्लबको सर हुनुहुन्छ। ल सबैजनालाई शुभकामना छ। हाम्रो 14को जनप्रतिनिधि।
आग्रह गर्दै आजको मुख्य निर्णायकलाई बल ग्रहण गरिदिनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। 25औं टेसी टेसी गोधुली फुटबल रनिङ कप 2081 अन्तर्गत आजको फाइनल खेल वार्ड नम्बर 15 र वार्ड नम्बर 14 को बीच सुरु हुन लागिरहेको छ। म तपाईहरुलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 15 का खेलाडीहरू रेड, ब्ल्याक र रेड कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 17।
र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी यो 25औं संस्करणको गोधुलीको संस्करणको हामी अहिले अन्तिम फाइनल खेलमा छौँ। धरान वडा नम्बर 14 र 15 बिचको यो प्रतिस्पर्धी खेल अहिले केही बेरमा सुरु हुन लागिरहेको छ। अहिले हामी धरान 16 स्थित यो धरानको रङ्गशालाबाट प्रत्यक्ष तपाईँलाई अहिले खेलको परिक्रमा गरिरहेका छौँ। आज तपाईँ देख्न सक्नुहुन्छ एकदमै दर्शकको एकदमै उत्साह छ, भिडभाड उत्तिकै छ। आज यो मलाई लाग्छ धरान फुटबल इतिहासको
लो लो चेक लो। अब हामी काउन्टडाउन सुरु गर्नेछौँ र काउन्टडाउन सँगै यो 25औं टेसी टेसी गोधुली फुटबल रनिङ कप 2081 को औपचारिक फाइनल खेल सुरु हुनेछ र काउन्टडाउन सुरु गर्नको लागि म सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई पनि सामेल भइदिनुका लागि आग्रह गर्न चाहन्छु।
यो पहिलोचोटि होला। यतिखेर अहिले सम्पूर्ण बस्ने स्थानहरू प्याक भएको छ
10,
र अबको केही क्षणमा सुरु हुन गइरहेको छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1.
6, 5, 4, 3, 2, 1,
Let's play 25th Godhuli Running Cup 2081.
0। ल एकदमै यो ऐतिहासिक गोधुली रनिङ कपको उद्घाटन खेलसँगै यो अन्तिम खेल पनि सुरु भइसकेको छ। धरान वडा नम्बर 14 विरुद्ध धरान वडा नम्बर 15 अहिले भिडिरहेको हामी देख्न सक्छौँ। तपाईँलाई म यो दर्शकको आज उपस्थिति पनि देखाउन चाहन्छु। सम्पूर्ण बस्ने स्थानहरू भरिएका छन्।
म तपाईँलाई पुरा एक चक्कर यो दर्शक बस्ने स्थानहरूको पनि देखाउन लगिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ एकदमै
म अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा पूर्व राष्ट्रिय खेलाडी सुरेन्द्र तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यो धरान फुटबल इतिहासकै यो मलाई लाग्छ पहिलोचोटि होला यसरी स्थानहरू सम्पूर्ण बुक भएको यो रात्रिकालीन फुटबल प्रतियोगिताको इतिहास बोक्नु सफल बनाएको छ। अहिले धरान वडा नम्बर 14 सेतो जर्सीमा छन् भने रातो जर्सीमा धरान वडा नम्बर 15 रहेको छ।
त्यसैगरी रेड बुलका एरिया सेल्स म्यानेजर काशीराम आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
वडा नम्बर 14ले फ्री किक पाएको छ। खेलको बीच मैदानमा फ्री किक पाएको छ। प्रहार 14को, तर अफसोस खेल बल बाहिर जानु पुग्यो। दुवै टोली एकदमै दमदार प्रस्तुतिमा एकदम सिम्पल खेलिरहेका छन्। खासै कुनै पनि दबाब बिना अहिले दुवैजना टोलीबाट खेल भइरहेको हामी देख्न सक्छौँ। रातो जर्सी वडा नम्बर 15 को छ भने सेतो जर्सीमा वडा नम्बर 14 को। 15 फेरि पनि बल दुवै तर्फबाट यतिखेर थ्रो बल पाएको छ 15ले। निकै राम्रो पास निकालेका छन् वडा नम्बर 15 का खेलाडीले। अझै पनि बल 15कै नियन्त्रणमा। निकै राम्रो वडा नम्बर 14 का खेलाडीबाट अझै पनि मौका थियो 14को खेलाडीलाई। फ्री किक पाएको छ वडा नम्बर 14का खेलाडीले। एकदमै राम्रो स्थानबाट फ्री किकको प्रहार, यो मौका हुन सक्छ वडा नम्बर 14का खेलाडीलाई। प्रहार 14को निकै राम्रो प्रहार थियो, तर अफसोस डिफेन्डरबाट ब्लक। फेरि पनि बल 14को नियन्त्रणमा। हुइसल बजेको छ, फलको हुइसल। केही पुस गर्न पुगेका छन्।
म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा सेवक अभियानका अध्यक्ष राजीव हलुवाईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
मौका छ 14लाई, निकै राम्रो मौका थियो वडा नम्बर 14का खेलाडीलाई। डिफेन्डरले राम्रो भूमिका खेलेका छन् 15का डिफेन्डरले।
दुवैतर्फबाट खेल निकै राम्रो भइरहेको अनुभव भएको छ। दर्शकको उस्तै उत्साह, एकदमै राम्रो उत्साह पनि हामी देख्न सक्छौँ।
त्यसैगरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा सुनसरी गल्फ सङ्घका अध्यक्ष एवं नेपाली काङ्ग्रेस धरान नगर सचिव जितेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
फेरि पनि फ्री किक वडा नम्बर 15लाई एकदम इजी पास दिएका छन्। मौका फेरि 14 वडा नम्बरलाई निकै राम्रो क्रस पास दिन खोजेका थिए, तर अफसोस डिफेन्डरले ब्लक गरिदिए। एकदम खेलमा उत्साह बढ्दै दुवैतर्फबाट गोल गर्ने प्रयास। कर्नर किक, मौका 14लाई, निकै राम्रो प्रयास थियो वडा नम्बर 14को, र अफसोस यो गोल परिणत हुन सकेन। प्रयास गरेका थिए कर्नर किकबाट। बल अहिले फेरि पनि 14कै नियन्त्रणमा लिन सफल गरेको छ। फेरि पनि मौका 14लाई, तर गोल बाहिर जानु पुग्यो। अझै पनि दुवै टोली एकदमै अङ्क खोजीमा, कुनैबाट पनि अहिले हालसम्म गोल हुन सकेको छैन। लाग्छ यो फाइनल खेल एकदम फाइनल खेल जस्तै देखिन्छौँ हामी। एकदम दुई टोली एकदमै उत्कृष्ट खेल प्रस्तुति गर्दैछन्। फेरि पनि बल 15 वटा नम्बरको नियन्त्रणमा, अब पुरा पालो 15को। फेरि पनि प्रहार, राम्रो कन्ट्रोल, ओ धेरै राम्रो क्रस पास पाएका थिए, चेसले कन्ट्रोल गरेका थिए, यद्यपि गोल पोलभन्दा बाहिर जानु पुग्यो, फ्रेमभन्दा निकै बाहिर प्रहार गर्न पुगे खेलाडीले। पालो पिलो दुवै टोलीका खेलाडीले गोलका प्रयास गरिरहेका छन्, तर पनि कुनै पनि टोलीबाट अहिले गोल अङ्क लिन सफल भएका छैनन्।
हामी अहिले 25औं गोधुली रनिङ कपको यो फाइनल खेल हेरिरहेका छौँ। धरान वडा स्तरीय यो फुटबल प्रतियोगिता हरेक वर्ष हुने गर्दछ। 2050 सालमा स्थापना भएको गोधुली फुटबल क्लब अहिले आएर 31औं वर्ष प्रवेश गरिसकेको छ र उसको यो 25औं संस्करण पनि रहेको छ। अहिले बिचमा कोरोना कारणले गर्दा केही वर्ष प्रतियोगिता गर्न सकेको थिएन र अहिले यो 25औं संस्करण धरानको एकदमै ऐतिहासिक संस्करण पनि बन्नु पुगेको छ। यो दर्शकको यत्तिकै क्राउड र पहिलोचोटि रात्रिकालीन फुटबल प्रतियोगिता धरानकै इतिहासमा पहिलोचोटि यो रात्रिकालीन फुटबल प्रतियोगिता पनि गर्न सफल यो गोधुली फुटबल क्लबले। र अहिले हामी यसै 25औं संस्करणको फाइनल खेल हेरिरहेका छौँ। धरान वडा नम्बर 14 र वडा नम्बर 15 बिचको यो फाइनल खेल कसले बाजी मार्ला? दुवै टोली एकदमै दमदार प्रस्तुति, अझै पनि मौका खोजी यो फेरि पनि केही घम्चा घम्ची ल हुइसल अफसाइडको हुइसल बजेको छ। साइड रेफ्रीले अफसाइडको फ्ल्याग अफ गरेपछि मुख्य रेफ्रीले अफसाइडको हुइसल बजाएका छन्। अहिले हामी खेलको 13औं मिनटमा प्रवेश गरिसकेका छौँ। 13औं मिनटसम्म पनि कुनै पनि टोलीबाट गोल अङ्क प्राप्त गर्न सकेका छैनन्। फेरि पनि 15 गोलको खोजीमा थियो भने फेरि 14को मौका पाएछ। ओहो, निकै राम्रो यतिखेरको यो खेलको प्रतिस्पर्धी पनि एकदम राम्रो भएको हामी देख्न सक्छौँ। दुवै टोलीबाट एकाएक प्रयास जारी छ। दुवै टोली यतिखेर जितको खोजीमा छ। 25औं संस्करणको उपाधिको खोजीमा दुवै टोली यतिखेर आफ्नो दमदार प्रस्तुति। निकै राम्रो, ओहो निकै राम्रो प्रयास गरेका थिए 14का खेलाडीले। निकै राम्रो पास निकाल्न सकेनन्। अझै पनि 14कै नियन्त्रणमा बल, प्रहार 14को थियो तर अफसोस बल बाहिर जान पुग्यो। यहाँ टिम कोच यतिखेर केही सामा 14का टिम कोच हुनुहुन्छ उहाँ। फेरि पनि 14ले नै मौका पाएको छ।
कर्नरको अपिल, तर गोल किक पाएको छ। र हामी यतिखेर तपाईँलाई यो 15वटा नम्बरका कोचमा पनि परिचय गराउँदैछौँ। उहाँ हुनुहुन्छ वडा नम्बर 15का कोच। र अहिले हामी यो 25औं संस्करण गोधुली रनिङ कपको फाइनल खेल हेरिरहेका छौँ। निकै राम्रो वडा नम्बर 15ले मौका थियो वडा नम्बर 15लाई, अझै पनि बल वडा नम्बर 15को नियन्त्रणमा। प्रयास, निकै राम्रो मौका 15लाई, नियन्त्रण बल लिन सफल 15, फेरि पनि डिफेन्डरले बल क्लियर गरेका छन्। मौका थियो वडा नम्बर 15लाई, निकै राम्रो। अझै पनि दुवै टोली गोलके खोजीमा छन्, कुनै पनि अहिले यतिखेर ओहो मौका। आज दर्शकको उत्साह पनि यत्तिकै राम्रो हामी देख्न सक्छौँ। एकदमै भरिभराउ छ धरानको रङ्गशाला। यतिखेर 14को र 15को सम्पूर्ण वडावासीहरू नै यहाँ यतिखेर मलाई लाग्छ खेल हेर्न आउनु। फ्री किक कर्नर किकमा कर्नर किक प्रहार गरेका थिए वडा नम्बर 15 खेलाडीले, तर अफसोस गोलमा परिणत हुन सकेन। निकै राम्रो कर्नर किक मौका पाएको थियो वडा नम्बर 15ले। निष्पास गर्न पुगे किपरले, निकै राम्रो 15को यतिखेर केही खेलमा परिवर्तन, निकै राम्रो, तर अफ साइडको फ्ल्याग अफ भइसकेको छ। दुवै टोली यतिखेर एकदमै उत्कृष्ट खेल आफ्नो प्रस्तुति गरिरहेका छन्। यो वडा स्तरीय खेल पनि एकदम उत्कृष्ट खेल हुन पुगेको छ। 25औं संस्करणमा आएर गोधुलीले आफ्नो यो रात्रिकालीन फुटबल खेलमा इतिहास बनाउन सफल भएको छ। हालसम्मकै यो धरानको फुटबल इतिहासमा नै यत्रो क्राउड, यत्रो जनसभा, यत्रो दर्शकको भिड मलाई लाग्छ अहिलेसम्म उपस्थित भएको थिएन होला। यहाँ तपाईँ अहिले आसपास दर्शक बस्ने हेर्नुहुन्छ भने कुनै पनि बस्ने स्थान भने खाली छैन। अझै पनि यो पहिलो हाफको खेल भइरहेको छ, दर्शकको आउने क्रम अझै जारी छ। खेलको 20 मिनट अहिले समापन भइसकेको छ।
राम्रो पास, डिफेन्डर र केही हुइसल बजेको छ। रातो जर्सीमा वडा नम्बर 15 का खेलाडी छन् भने सेतो जर्सीमा वडा नम्बर 14 का खेलाडी यतिखेर खेल मैदानमा प्रवेश गरेका छन्। दुवै टोलीका खेलाडीहरू यतिखेर आफ्नो उच्चतम प्रस्तुति दिइरहेका छन्। एकदमै निकै राम्रो बल नियन्त्रण लिन सफल भएको थियो 15 नम्बरबाट। फेरि पनि त्यहाँ अम्पायरले हुसल यसो मलाई लाग्छ फ्री किक पाएको छ वडा नम्बर 14बाट। सेन्टर पोइन्टबाट फ्री किक पाएको छ। 14को फ्री किक प्रहार र निकै राम्रो प्रहार थियो, सिधै फ्रेम गोल पोस्टको फ्रेममै जान पुगेको थियो, तर किपरले आफ्नो नियन्त्रणमा लिएको छ। फेरि पनि वडा नम्बर 14ले फ्री किक पाएको छ। फेरि पनि प्रहार गोल पोस्टतिरै डिफेन्डरले बचाउ गर्न सफल भएका छन्। फलको अपिल वडा नम्बर 14बाट। फेरि पनि मौका 14लाई थियो र त्यहाँ केही फलको अपिल गरिरहेका छन्।
त्यसै गरी म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा गोधुली क्लबका संस्थापक कोषाध्यक्ष सुदन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोधुली क्लबका संस्थापक सदस्य पदम राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा पूर्व खेलाडी हेम गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकको उत्साह र निकै राम्रो क्रस पास, किपरले बल नियन्त्रणमा लिन सफल भएका छन्। निकै राम्रो पास गरेका थिए 15का खेलाडीबाट। अझै पनि दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन। निकै प्रतिस्पर्धी खेल अहिले हामी देखिरहेका छौँ। यो फाइनल खेल साँच्चीकै फाइनल खेल जस्तै भएको छ।
त्यसैगरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा सुनसरी जिल्ला फुटबल सङ्घका महासचिव कोपिजङ कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
साँच्चीकै फाइनल खेल जस्तै एकदमै उत्कृष्ट खेल अहिले दुवै टोलीबाट हामी देख्न सक्छौँ। सम्पूर्ण खेलाडीहरूले आफ्नो अहिले यतिखेर 100% दिएर खेलमा उत्साह बढाइराख्नु भएको छ र त्यसै गरी दर्शकको उत्साह पनि आज हामी उत्तिकै देख्न सक्छौँ। खेलको अहिले 28औं मिनट समापन भइसकेको छ र फेरि पनि मौका थियो वडा नम्बर 15लाई, राम्रो हेडर गरेका थिए। अझै पनि निकै राम्रो प्रहार रहे पनि फलको अपिल र यतिखेर फल पाएको छ। फ्री किक वडा नम्बर 14।
त्यसैगरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइलीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
चारजना डिफेन्डर एकदमै तैनात छन् 15 वडाका, एकदमै राम्रो फर्मेसनमा वडा नम्बर 15को खेल हामी देख्न सक्छौँ। फेरि पनि मौका वडा नम्बर 15लाई र फल पाएको छ। यतिखेर केही असन्तुष्टि प्रकट गर्दै वडा नम्बर 14का खेलाडीले फ्री किक पाएको छ वडा नम्बर 15को टिमले। यतिखेर केही कुरामा असन्तुष्टि व्यक्त गर्दै वडा नम्बर 14का खेलाडी फ्री किक। निकै राम्रो स्थानबाट फ्री किक पाएका छन् वडा नम्बर 15 खेलाडीले। एउटा मौका, राम्रो मौका हुन सक्छ। दर्शकको उत्साह तपाईँ सुनिराख्नुहुन्छ, एकदमै उत्साह भरिपूर्ण छन्। फ्री किक निकै राम्रो प्रहार, तर अटेम्प राम्रो थियो तर ब्लक हुनु पुग्यो। अहिले हामी खेलको 32औं मिनटमा प्रवेश गरिसकेका छौँ।
यसै गरी म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा नेपाल तरुण दल सुनसरी जिल्ला प्रवक्ता सरोज गुरागाईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसगरी नेपाल तरुण दल योजना संयोजक सुभाष दाहालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ सुनसरी जिल्ला अध्यक्ष ओम गौतमज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
फ्री किक पाएको छ वडा नम्बर 15ले। निकै राम्रो प्रहार, नियन्त्रणमा अझै पनि वडा नम्बर 14कै खुट्टामा। उहाँ पासको खोजीमा छन् कोही साथीको। निकै राम्रो क्रस पास, निकै राम्रो क्रस पास गरेका थिए खेलाडी वडा नम्बर 14का, तर अफसोस डिफेन्डरले बल क्लियर गरेका छन् र अझै पनि मौका छ वडा नम्बर 14लाई। कर्नर पाएका छन्। जर्सी नम्बर 14 ले कर्नर प्रहार गर्दैछन्। निकै राम्रो प्रहार, बल फेरि पनि 14कै नियन्त्रणमा। निकै राम्रो प्रहार, निकै राम्रो हेडरले प्रहार गरेका थिए। गोलकिपरले बललाई आफ्नो नियन्त्रणमा लिन सफल। राम्रो क्रस पास गरेका थिए खेलाडीले, तर अफसोस कोही बल रिसिभ गर्नेमा थिएन। दुवै खेलाडी यतिखेर लड्न पुगेका छन्। मेडिकल अपिल गरिएको छ। यतिखेर हामी 25औं गोधुली रनिङ कपको फाइनल खेलमा छौँ। वडा नम्बर 14 यतिखेर सेतो जर्सीमा रहेका छन् भने रातो जर्सीमा वडा नम्बर 15का खेलाडीहरू रहेका छन्। त्यहाँ केही वडा नम्बर 14का खेलाडी केही घाइते हुने पुगे जस्तो लाग्छ मलाई। मेडिकल टिम पनि तयार छ। केही गम्भीर घाइते हुन पुगे जस्तै लाग्छ मलाई।
अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 15 र वार्ड नम्बर 14 बीचको खेलमा पहिलो हाफको 2 मिनटको समय थप गरिएको कुरा उपस्थित सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
र खेलमा 2 मिनट थप गरिएको छ। अहिले हामी खेलको पहिलो हाफको अन्तिम 2 मिनटको खेल अब हेर्न गइरहेका छौँ। र यो पहिलो हाफमा कुनै पनि टिमबाट गोल हुन भने सकेको छैन। दुवै टोलीबाट एकदम प्रयास भने दमदार नै भइरहेको छ। यतिखेर वडा नम्बर 14 का खेलाडी घाइते हुन पुगेका छन्, हामी देख्न सक्छौँ। मेडिक टिमले आफ्नो काम गरिरहेको छ। जर्सी नम्बर 99 वडा नम्बर 14 का जर्सी नम्बर 99 यतिखेर घाइते हुन पुगेका छन्। फ्री किक वडा नम्बर 14 का खेलाडीलाई। र यसै गरी यसै प्रतियोगिताको अन्तिम खेलको पहिलो हाफ समापन भइसकेको छ।
यसको साथसाथै अहिले भर्खरै सम्पन्न भएको वार्ड नम्बर 15 र वार्ड नम्बर 14 बीचको पहिलो हाफको खेल दुवैतर्फबाट गोलरहित बराबरीमा सकिएको कुरा जानकारी गराउन चाहन्छु। र अब यो पछाडि हामी मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई जोड्न लागिरहेका छौँ र मायाको चिनो वितरण गर्ने कार्यक्रम अन्तर्गत सर्वप्रथम म मायाको चिनो वितरण गरिदिनका लागि 25औं टेस्टी टेस्टी गोधुली
र यतिखेर हामी यो दोस्रो हाफको खेल सुरुवात भएको देख्न सक्छौँ।
युनिटी अक्सफोर्ड युके का प्रतिनिधिज्यूलाई आएर मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु।
25औं गोधुली रनिङ कपको यो अहिले अन्तिम खेलमा हामी छौँ। अन्तर्वडा स्तरीय प्रतियोगिता यो हरेक
त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनका लागि म थुलुङ हार्डवेयरका प्रतिनिधिज्यूलाई पनि आग्रह गर्न चाहन्छु।
वर्ष हुने यो प्रतियोगिता यतिखेर हामी 25औं संस्करणको प्रतियोगिता भएको देख्न सक्छौँ।
अब यो पछाडि रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
दुवै वडा नम्बर 14 र 15 यतिखेर एकदमै उत्कृष्ट आफ्नो खेल प्रस्तुति गरिरहेका छन्।
म रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले अब
रातो जर्सीमा वडा नम्बर 15 रहेका छन् भने सेतो जर्सीमा वडा नम्बर 14 खेलाडी रहेका छन्।
धरान हङकङ मञ्चबाट यो गोधुली फुटबल रनिङ कपलाई सफल बनाउनको निमित्त 58,560 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले यो रकमलाई हस्तान्तरण गरिदिनका लागि म धरान हङकङ महासङ्घका पूर्व अध्यक्ष नानीचन्द्र सिंहज्यूलाई यो रकम हस्तान्तरण गरिदिनका लागि आग्रह गर्दै रकम ग्रहण गरिदिनका लागि म यो 25औं संस्करणको गोधुली फुटबल रनिङ कपको आर्थिक संयोजक रविन्द्र राईलाई आग्रह गर्न चाहन्छु।
पूर्व खेलाडीहरूबाट पनि रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले यो रकमलाई हस्तान्तरण गरिदिनका लागि म पूर्व खेलाडी गोविन्द राईज्यूलाई आग्रह गर्दै उक्त रकम ग्रहण गरिदिनका लागि पनि म गोधुली क्लबका यो प्रतियोगिताको आर्थिक संयोजक रबिन राईज्यूलाई नै आग्रह गर्न चाहन्छु।
फलको अपिल वडा नम्बर 15बाट र यतिखेर वडा नम्बर 14 खेलाडीले पहेँलो कार्ड पाएका छन् भने 15का खेलाडीले पनि येलो कार्ड पाएका छन्। के असन्तुष्ट थिए खेलाडी। र यतिखेर फ्री किक भनेर वडा नम्बर 15ले पाएको छ फ्री किक। एकदमै राम्रो स्थानमा फ्री किक पाएको छ वडा नम्बर 15ले। यो मौका हुन सक्छ खेलमा केही निकै राम्रो हेडरले प्रहार र त्यहाँ गोलकिपर घाइते हुन पुगेका छन्। यतिखेर मेडिकहरू त्यहाँ गइरहेका छन्। खेलाडी असन्तुष्ट भएको हामी देख्न सक्छौँ। केही रेफ्रीसँग डिस्कसन भइरहेको छ।
त्यसैगरी यो प्रतियोगिता सफल बनाउनको निमित्त युनिटी अक्सफोर्ड युकेबाट पनि रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले उक्त रकमलाई पनि ग्रहण गरिदिनका लागि म आर्थिक संयोजक रबिन राईज्यूलाई नै आग्रह गर्न चाहन्छु र यो रकमलाई हस्तान्तरण गरिदिनका लागि युनिटी अक्सफोर्ड युकेका प्रतिनिधि राज राईज्यूलाई आग्रह गर्न चाहन्छु र युनिटी अक्सफोर्ड युकेबाट एकमुष्ट रूपमा 1,51,000 रुपियाँ उपलब्ध भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
यतिखेर खेलको 5औं मिनट सम्पूर्ण भइसकेको छ र अहिले हामी दुवै टोलीबाट उत्कृष्ट खेल भइरहेको पनि देख्न सक्छौँ।
त्यसैगरी म एउटा सूचना सम्प्रेषण गर्न लागिरहेको छु। फेयर फुटबल क्लबको लोगो भएको आइटिएलको मोबाइल फोन हराएको हुनाले यदि तपाईँहरूमध्ये कसैले प्राप्त गर्नुभएको छ भने उक्त मोबाइल यहाँ ल्याएर बुझाइदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। फेयर फुटबल क्लबको लोगो भएको आइटिएलको मोबाइल फोन हराएको हुनाले यदि तपाईँहरूमध्ये कसैले प्राप्त गर्नुभएको छ भने उक्त मोबाइल यहाँ बुझाइदिनु हुनका लागि पनि म सविनम्र अनुरोध गर्न चाहन्छु।
थियो वडा नम्बर 14 को निकै राम्रो प्रयास गरेका थिए, तर बल बाहिर जान पुग्यो। अब यतिखेर वडा नम्बर 15 को नियन्त्रणमा बल रहेको छ। यतिखेर हामी यो 25औं गोधुली रनिङ कपको अन्तिम गेमको दोस्रो हाफमा अहिले प्रत्यक्ष खेल हेरिरहेका छौँ। वडा नम्बर 14 र वडा नम्बर 15 को बिचको यो खेल यतिखेर निकै रोचक भइरहेको छ। दर्शकको उपस्थिति एकदमै धेरै र उत्साह उत्तिकै छ, साथ सहयोग उत्तिकै हामी अहिले सुन्न पनि सक्छौँ। एकदमै राम्रो स्थानमा यतिखेर फ्री किक पाएको छ वडा नम्बर 14ले। यो मौका हुन सक्छ वडा नम्बर 14लाई। प्रहार, निकै राम्रो प्रहार थियो, तर अफसोस बल गोल पोस्टभन्दा बाहिर जान पुगेको छ। यतिखेर हामी देख्न सक्छौँ खेल एकदमै रोमाञ्चक भइरहेको छ। दुवै तर्फका खेलाडीबाट कुनै पनि हालसम्म गोल हुन सकेको छैन भने एकदमै प्रतिस्पर्धी खेल पनि हामी अहिले देख्न सक्छौँ। मौका यतिखेर 14 नम्बरबाट निकै राम्रो मौका थियो, तर डिफेन्डरले निकै राम्रो आफ्नो भूमिका खेलेका छन्। निकै राम्रो प्रहार, धरान 14ले बारम्बार प्रहार कायमै राखेको छ, तर पनि कुनै पनि यतिखेर गोल भने हुन सकेको छैन। खेलको अहिले 11औं मिनट सम्पन्न भइसकेको छ। खेलको यो दोस्रो हाफको 11 मिनटमा पनि निकै दुवैतर्फको खेलाडीबाट निकै राम्रो खेल देख्न सक्छौँ। पालै पिलो दुवै टोलीले गोल गर्ने प्रयास गरे तापनि अहिलेसम्म हालसम्म कुनै पनि गोल भने हुन सकेको छैन। निकै राम्रो क्लियर गरेका छन् 15का डिफेन्डरले। थ्रो बल पाएको छ वडा नम्बर 14का। र यतिखेर खेलाडी परिवर्तन भइरहेको छ। वडा नम्बर 14का जर्सी नम्बर 9 बाहिरिएका छन् भने जर्सी नम्बर 23 खेल मैदानमा प्रवेश गर्दैछन्। लाग्छ वडा नम्बर 14 केही नयाँ योजना साथ खेलमा अघि बढिरहेको छ।
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 14 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 9 का रञ्जित छेत्रीको स्थानमा जर्सी नम्बर 23 का निसम तामाङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
दुवै टोलीलाई यतिखेर अङ्ककै आवश्यकता। त्यहाँ केही खेलाडी घाइते हुन पुगेका छन्। वडा नम्बर 15 र 14 दुवै टोलीका खेलाडी यतिखेर घाइतेको अवस्थामा छन्। फेरि पनि के असन्तुष्टि प्रकट वडा नम्बर 15बाट।
म पुनः कदरपत्र हस्तान्तरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु र कदरपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले म यो कदरपत्र ग्रहण गरिदिनका लागि यो प्रतियोगितामा यो फ्लडलाइट जोड्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने बुढा सुब्बा टेन्ट हाउसका सञ्चालकज्यूलाई म यो कदरपत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दै उक्त कदरपत्र हस्तान्तरण गरिदिनका लागि म धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
फ्री किक वडा नम्बर 15का टिमलाई एकदमै राम्रो स्थानबाट फेरि पनि यो राम्रो मौका चुक्न गएको छ वडा नम्बर 15को।
गोधुली क्लब धरान कदरपत्र श्री बुढासुब्बा टेन्ट हाउस धरान सुनसरी बुबा श्री कमल प्रसाद भगतको सन्तानको रूपमा विक्रम सम्वत 2022 साल माघ 25 गते जन्मनुभई धरानमा टेन्ट हाउसको व्यवसाय सञ्चालन गरी बुढासुब्बा टेन्ट हाउसको परिचित हुनुभएका तपाईँले यस गोधुली क्लबले आयोजना गरेको धरानमा पहिलोपल्ट रात्रिकालीन फुटबल प्रतियोगितालाई टेन्ट र फ्लडलाइट जडान गरी प्रतियोगिता सञ्चालन गर्न पुर्याउनु भएको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै गोधुली क्लबको 25औं संस्करण गोधुली रनिङ कप 2081 को समापन समारोहमा यहाँलाई सधन्यवाद यो कदरपत्र प्रदान गर्दछौँ।
फेरि पनि र रफ्तारमा यतिखेर वडा नम्बर 14का खेलाडीहरू अझै पनि मौका 14लाई थियो, तर अफसोस त्यो गोलमा पुग्न हुन सकेन।
त्यसैगरी विगतका केही वर्षहरूदेखि स्वर्गीय सुभाष राई स्मृति पत्रकारिता पुरस्कारबाट प्रत्येक वर्ष यो गोधुली फुटबल रनिङ कपमा उत्कृष्ट समाचार सम्प्रेषण गर्ने एकजना पत्रकारहरूलाई सम्मान गर्ने कार्य गर्न थालिएको छ। सोही अनुसार यो वर्ष पनि एकजना पत्रकारलाई सम्मान गरिएको छ र उक्त सम्मानपत्र हस्तान्तरण गरिदिनका लागि पनि म नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई नै आग्रह गर्न चाहन्छु र उक्त पत्रकारिता पुरस्कारबाट योचोटि सम्मानित हुने पत्रकार हुनुहुन्छ सुक्रान्त राई।
र त्यहाँ फिल्डमा
गोधुली क्लब धरान सम्मानपत्र श्री सुक्रान्त राईज्यू धरान सुनसरी बुबा विनोद राई र आमा ललिता राईको कोखबाट इस्वी सम्वत 1910 अप्रिल महिनाको 10 तारिकका दिन धरानमा जन्मनुभई आफ्नो कार्यक्षेत्र पत्रकारिता बनाई राज्यको चौथो अङ्गका रूपमा पत्रकारिता क्षेत्रको विकासका निम्ति निरन्तर रूपमा सेवा गरिरहनु भएको तपाईँ श्री सुक्रान्त राईले 25औं गोधुली फुटबल रनिङ कप 2081 का लागि उत्कृष्ट समाचार सम्प्रेषण गरी प्रचार प्रसारमा विशेष सहयोग गरी पुर्याउनु भएको कार्यको उच्च मूल्याङ्कन गर्दै स्वर्गीय सुभाष राई स्मृति पत्रकारिता पुरस्कारबाट 25औं गोधुली रनिङ कप 2081 को समापन समारोहको अवसरमा यहाँलाई यो सम्मानपत्र प्रदान गर्दछौँ। अध्यक्ष देशकुमार राई, उहाँलाई 5555 रुपियाँ सहित सम्मान गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
यो खेलाडी यो वडा नम्बर 14का खेलाडी यतिखेर खेल मैदानबाट बाहिर गएका छन्।
र यो पुरस्कार रकम चाहिँ उहाँको स्वर्गीय सुभाष राईको सुपुत्र भवेश राईबाट उपलब्ध भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अझै पनि वडा नम्बर 15 का खेलाडी त्यहाँ घाइते हुन पुगेका छन्। मेडिकको अपिल गरेका छन्, मेडिकल सपोर्टको लागि आह्वान गरिएको छ। कर्नर किक, ओहो निकै राम्रो प्रहार गरेका थिए वडा नम्बर 15 का खेलाडीले। कर्नर किक निकै राम्रो पास निकालेका थिए हेडरले, प्रयास पनि फेरि पनि नियन्त्रण बल 15कै लागि निकै राम्रो प्रहार। लाग्छ कि भाग्यले साथ दिइरहेको छैन वडा नम्बर 15लाई। निकै राम्रो क्रसमा हेडर गरेका थिए र हेडरबाट पनि गोल एकदमै अभागी भन्नुपर्छ, त्यस्तो राम्रो गोल हुन सकेन। निकै राम्रो प्रयास थियो 15का खेलाडीबाट, केही भाग्यले पनि साथ नदिएको जस्तो लाग्न थाल्यो अहिले वडा नम्बर 15लाई। निकै राम्रो राम्रो मौकाहरू यतिखेर चुकिरहेका छन् 15बाट। त्यहाँ वडा नम्बर 14 खेलाडी केही घाइते हुन पुगेका छन् र दर्शकको उत्साह हामी देख्न सक्छौँ एकदमै। र यतिखेर अझै पनि मौका वडा नम्बर 15लाई लाग्छ कि वडा नम्बर 15ले यो दोस्रो हाफमा केही नयाँ योजना बनाएर खेल्न प्रवेश गरेको जस्तो लाग्न थाल्यो। पहिलो हाफ र दोस्रो हाफमा निकै फरक यो खेल अहिले हामी अनुभव गरिरहेका छौँ। 15ले के दबाब दिए जस्तो 14 नम्बर वडालाई अनुभव भएको छ। अझै पनि यो दोस्रो हाफको 22औं मिनट सम्पन्न भइसकेको छ र हालसम्म पनि कुनै पनि यो टोलीबाट गोल भने हुन सकेको छैन। एकदमै प्रतिस्पर्धी खेल हामी देख्न सक्छौँ। थ्रो बल वडा नम्बर 15लाई थियो क्रस, निकै राम्रो मौका यतिखेर वडा नम्बर 14लाई। खेलाडी घाइते हुन पुगेका छन्। मेडिकल टिमलाई आह्वान गरिएको छ र यतिखेर वडा नम्बर 14 खेलाडी घाइते भएका छन्। यतिखेर हामी देख्न सक्छौँ केही समस्या। यतिखेर हामी तपाईँलाई प्रत्यक्ष यो फाइनल खेलको दोस्रो हाफ देखाइरहेको छौँ र यतिखेर तपाईँ देख्न सक्नुहुन्छ दर्शकको उपस्थिति एकदमै हाउसफुल रहेको छ। सम्पूर्ण स्थानहरू भरिएका छन्। धरानको फुटबल इतिहासमै मलाई लाग्छ यत्रो दर्शकको उपस्थिति पहिलो पटक हुनुपर्छ। हरेक स्थान यतिखेर भरिभराउ छ। अझै पनि खेलाडीलाई उपचार भइरहेको छ। निकै राम्रो पास, 15का डिफेन्डरले निकै राम्रो खेल आज हामी देख्न सक्छौँ। 15का डिफेन्डर खेल निकै राम्रो खेलिरहेका छन्। एकदमै वडा नम्बर 14लाई हम्मे हम्मे भइरहेको छ। बल डिफेन्डरलाई उठाउनु एकदमै गाह्रो भइरहेको छ। खेलको यतिखेर 26औं मिनट सकिसकेको छ र एकदमै दुवै टोलीबाट यतिखेर हामी कुनै पनि गोल भएको देख्न पाएका छैनौँ। अवश्य दुवै टोली एकदमै राम्रो खेल खेलिरहेका छन् र एकदम प्रतिस्पर्धी खेल अहिले हामी देख्न सक्छौँ। उत्तिकै राम्रो दुवै टोलीका फेरि पनि मौका रहेको छ। निकै राम्रो अन्त्यमा खेलको 27औं मिनटमा यतिखेर वडा नम्बर 14ले गोल गर्न सफल भएको छ। लाग्छ कि यतिखेर दर्शकको खुसियाली एकदमै एकदमै बढेको छ। लाग्छ धरान वडा नम्बर 14का सम्पूर्ण वडावासी नै यतिखेर दर्शक रूपमा यो खेल मैदानमा उपस्थित भए जस्तो खुसी छन् एकदम दर्शकका। खेलको 27औं मिनटमा एकदमै महत्त्वपूर्ण गोल वडा नम्बर 14बाट।
अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 15 र वार्ड नम्बर 14 बीचको खेलमा वार्ड नम्बर 14 को तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 8 विवेक राई।
र जर्सी नम्बर 8 विवेक राईले यतिखेर धरान 14 नम्बर वडाका तर्फबाट त्यो फाइनल खेलको पहिलो गोल गर्न सफल, एकदमै महत्त्वपूर्ण गोल। फेरि पनि प्रयास थियो धरान वडा नम्बर 15को। अब केही दबाबमा वडा नम्बर 15 हामी देख्न सक्छौँ। एक गोलको अग्रता वडा नम्बर 14ले लिइसकेको छ। एकदमै खेलको अन्तिम अवस्थामा यो अग्रताले निकै राम्रो 14 नम्बर वडालाई निकै राम्रो सङ्केत दिइरहेको छ भने 15लाई केही अप्ठ्यारो परिस्थितिमा पार्न गएको छ। दुवै वडा एक आपसमा छिमेकी वडा पनि रहेका छन्, 15 नम्बर र 14 नम्बर। यतिखेर खेल केही तात्ते जस्तो, केही खेलको माहौलमा केही परिवर्तन अवश्य नै हामी देख्न सक्छौँ। एक गोलको अग्रताले पनि यो खेलको प्रतियोगितामा केही न केही उत्साह अवश्य थपेको छ। फेरि पनि मौकाको खोजीमा वडा नम्बर 14 केही न केही खेलको रौनक ताते जस्तो, फेरि पनि मौका। अफसोस, तर यसपालि भने
त्यसै गरी म मायाको चिनो जोड्ने क्रममा म डिजिटल पेन्ट्स,
गोलको खोजीमा वडा नम्बर 15 एकदमै दबाब छ। अब खेलको मात्रै 5 मिनट समय बाँकी रहेको छ। त्यस अन्तर्गतमा यो नम्बर 15ले आफ्नो अग्रतालाई फेरि पनि मौका यतिखेर फेरि पनि 14 नम्बर वडालाई निकै राम्रो डिफेन्स गरेका छन्। जर्सी नम्बर 17 वडा नम्बर 15 खेलाडी जर्सी नम्बर 17ले केही दबाबमा खेल पक्कै पनि हामी देख्न सक्छौँ। यो अन्तिम अवस्थामा गोल पक्कै पनि सङ्केत। अब खेलमा केही परिवर्तन जस्तै 15लाई दबाब अझै पनि लाग्छ। एक गोलले 14 नम्बर वडालाई हौसला प्रदान गरेको जस्तै खेलमा केही न केही फरक पक्कै पनि र खेलाडी परिवर्तनको तयारीमा वडा नम्बर 15 यतिखेर दबाबमा पक्कै पनि परेको छ वडा नम्बर 15। फेरि पनि मौका थियो वडा नम्बर 14लाई, गोल किपरले राम्रो बललाई आफ्नो नियन्त्रणमा सफल गरे। मौका फेरि पनि प्रयास 15कै बल फ्रेमभन्दा बाहिर, पक्कै पनि केही दबाबमै वडा नम्बर खेलाडी।
त्यसै गरी तपाईँहरू सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई तपाईहरुले गेटमा काट्नु भएको टिकटको अर्धकट्टीबाट एन स्पोर्टको तर्फबाट, एन स्पोर्ट ब्रान्डको तर्फबाट 3 जना भाग्यशाली दर्शक महानुभावहरूले ट्र्याकसुट प्राप्त गर्नुहुनेछ। तपाईहरुको टिकट आफ्नो हातमा लिनुहुनका लागि पनि म आग्रह गर्न चाहन्छु।
र यतिखेर खेलाडी परिवर्तनको रूप हामी देख्न सक्छौँ। वडा नम्बर 15 का जर्सी नम्बर 8 यतिखेर प्रवेश गर्दैछन् भने जर्सी नम्बर 14 खेल मैदानबाट बाहिर निस्किरहेछन् भने अझै जर्सी नम्बर 10 बाहिर निस्किरहेछन् भने जर्सी नम्बर 4 खेल मैदानमा प्रवेश गरिरहेका छन्। पक्कै पनि केही
त्यसैगरी अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 15 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
खेलमा परिवर्तन, पक्कै पनि वडा नम्बर 15
जर्सी नम्बर 10 का दिलमान राईको स्थानमा जर्सी नम्बर 4 का निकेश राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसैगरी जर्सी नम्बर 14 का रिहान लिम्बूको स्थानमा जर्सी नम्बर 8 का समीर लिम्बू खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
एक गोलको अग्रता धरान वडा नम्बर 14 अहिले हामी देख्न सक्छौँ। पक्कै पनि यस एक गोलको अग्रताले वडा नम्बर 15लाई केही न केही दबाब अवश्य नै परेको छ।
त्यसैगरी म डिजिटल पेन्ट्सका कमल कार्कीज्यूलाई कदरपत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु र यो कदरपत्र वितरण गरिदिनका लागि
प्रहार,
डिजिटल पेन्ट्सका कमल कार्कीलाई मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु र यो मायाको चिनो वितरण गरिदिनका लागि म धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यूलाई आग्रह गर्न चाहन्छु। र तपाईहरूमध्ये भाग्यशाली दर्शक महानुभावको टिकट नम्बर, पहिलो टिकट नम्बर मेरोमा आइसकेको छ र उक्त टिकट नम्बर रहेको छ 10908 टिकट नम्बर भएको भाग्यशाली दर्शक महानुभाव यहाँ आउनका लागि आग्रह गर्न चाहन्छु।
कर्नर किक, प्रहार।
10908 टिकट नम्बर भएको दर्शक महानुभाव। त्यसैगरी अर्को टिकट रहेको छ 1120 टिकट नम्बर भएको दर्शक महानुभाव पनि यहाँ आएर आफ्नो पुरस्कार ग्रहण गरी जानका लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी अर्को रहेको छ 10102, 10102 टिकट नम्बर भएको दर्शक महानुभाव पनि आएर यहाँ आफ्नो पुरस्कार ग्रहण गर्नका लागि आग्रह गर्दै अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 15 र वार्ड नम्बर 14 बीचको यो दोस्रो हाफको खेलको 5 मिनेटको समय थप गरिएको कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
र यसै खेलको समय समाप्त सँगसँगै 5 मिनट एक्स्ट्रा टाइम थपिएको छ। अन्तिम 5 मिनटमा के अझै दबाब पूर्ण खेल हामी देख्न सक्छौँ। वडा नम्बर 14 का खेलाडी यहाँ घाइते हुन पुगेका छन्। खेलको एकदम अन्तिम घडीमा हामी उपस्थित भइरहेका छौँ। लाग्छ दुवै वडा एकदम आतुर छन् यस खेलको अन्तिम हुसल सुन्नलाई। एकको अग्रता वडा नम्बर 14 का टोलीलाई एक गोलको अग्रताले नै यो खेलमा केही न केही नतिजा दिने पनि पक्कै पनि आश गरेका छन्। र खेलको थप 5 मिनट खेलमा अहिले हामी छौँ। पक्कै पनि दुवै टोलीबाट यतिखेर 100% आफ्नो खेल प्रस्तुति गरिरहेका छन्। मौका थियो वडा नम्बर 15लाई, निकै राम्रो मौका।
हेडर गरेका थिए तर बारभन्दा बाहिर बल जान पुग्यो। लाग्छ कि भाग्यले पनि साथ नदिए जस्तो। वडा नम्बर 15ले पनि प्रहार भने निकै नै गरेका छ, तर पनि गोलमा परिणत हुन भने सकेको छैन। खेलको अब अधिकतम थप समय पनि अब 2 मिनट बाँकी रहेको छ। फेरि पनि 14 नम्बर अर्को प्रहारमा थियो, तर अहिले पनि 15को नियन्त्रणमा बल आइसकेको छ। यो अन्तिम मौका हुन सक्छ 15 नम्बर वडालाई। प्रहार राम्रो, निकै राम्रो मौका। दुईजना स्ट्राइकर अगाडि बल रिसिभ गर्न आएका थिए, तर आउट अफ फ्रेम, फ्रेमभन्दा बाहिर जान पुग्यो।
यसै गरी एकजना भाग्यशाली दर्शक महानुभाव आइसक्नु भएको छ। 10,102 टिकट नम्बर भएको दर्शक आउनुभएको छ र उहाँ हुनुहुन्छ अशोक राई। र यो पुरस्कारलाई वितरण गरिदिनुका लागि, यो ट्र्याकसुट वितरण गरिदिनुका लागि म कोशी प्रदेश प्रहरीका एसएसपी भीम दाहालज्यूलाई आग्रह गर्न चाहन्छु।
र समयको एकदम अन्तिम घडीमा हामी छौँ। लाग्छ कुनै बेला पनि प्रायले आफ्नो डिसिजन दिने मात्रै एक गोलको अग्रता हालसम्म हामी देख्न सक्छौँ। दोस्रो हाफको एकदम अन्तिम घडीमा भएको
10,908 र 1120 टिकट नम्बर भएको दर्शक महानुभाव पनि यहाँ आएर सम्पर्क गरी आफ्नो पुरस्कार लान सक्नुहुन्छ।
अन्तिम अवस्थामा येल्लो कार्ड
10,908 र 1120 टिकट नम्बर भएको दर्शक महानुभाव आएर यो पुरस्कार ग्रहण गरी जानका लागि पनि म आग्रह गर्न चाहन्छु।
पाएका छन् खेलाडी वडा नम्बर 15 खेलाडीले। समयको एकदम अन्तिम अवस्थामा हामी रहेका छौँ र यहाँ 14 नम्बर वडाका कोचले समय समाप्त भइसक्यो भन्दै केही गरिरहेका छन्। अब लास्ट आउट पनि भन्दैछन्। यतिखेर लास्ट आउट लाग्छ, खुसी, एकदम खुसीमा अवस्थामा छन्। एकदमै अन्तिम अवस्थामा यतिखेर हामी आइपुगेका छौँ।
वडा नम्बर 14बाट एकदमै अन्तिम समयमा हामी यतिखेर देख्न सक्छौँ। र यसै गरी अन्तिम हुइसल बजिसकेको छ।
25औं गोधुली टेस्टी टेस्टी फुटबल रनिङ कप 2081 champion Dharan ward number 14।
खुसियालीको माहौल यतिखेर छाएको छ। हामी देख्न सक्छौँ वडा नम्बर 14 एक गोलको अग्रताले यतिखेर 25औं गोधुली रनिङ कपको विजय हुन सफल भएको छ। र हामी यतिखेर यसै खेल मैदानको बाहिरी भागमा खुसियाली मनाएको देख्न सक्छौँ। एकदमै रोमाञ्चक खेल भर्खरै मात्रै हामीले प्रत्यक्ष देख्न पायौँ। दुवै टोलीबाट निकै उत्कृष्ट खेल हामी यतिखेर देखिरहेका छौँ। र एकदम अन्तिम अवस्थामा वडा नम्बर 14ले एक गोलको अग्रताले विजय हुन सफल भयो। एकदमै राम्रो खेल वडा नम्बर 14को र 15को पनि एकदमै उत्कृष्ट खेल रहेको थियो। यतिखेर खुसियाली मनाउने काम भइरहेको छ। विजय र्याली एकदमै खुसी छ वडा नम्बर 14। एउटा प्राइड आफ्नो वडालाई दिने एउटा प्राइड जस्तै पनि शुभकामना यतिखेर सफल भएको छ आफ्नो वडालाई विजय गराउने खुसियाली मनाउने काम भइरहेको छ। यतिखेर वडा नम्बर 14बाट एकदमै खुसी देखिन्छन्। धरानमा रहेका 20वटा वडालाई पछि पार्दै आज चैत 21 गतेको दिन इतिहास रचेको छ वडा नम्बर 14ले। 25औं गोधुली संस्करण विजय हुन सफल भएको छ। ऐतिहासिक खेल यो प्रतियोगितामा ऐतिहासिक जित हासिल पार्न सफल वडा नम्बर 14। हामी त्यहाँ देख्न सक्छौँ वडा नम्बर 14 र।